त सधैँ हिँड्छ भौतारी, दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
पहिला पहिला तपाईँले टुल्के दाईलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो, कति हेला गर्नुहुन्थ्यो, त्यो पनि मलाई राम्रोसँग थाहा छ। यो सबै मनको तितो हटाएर हाम्रो परिवारलाई एक बनाउन आएकी हुँ बुवा म।
रो, रोइराख त, तेरो जिन्दगी यसरी नै रोएर जान्छ। तँ जस्तो कमजोर मान्छेले अरू के नै गर्न सक्छ र?
आमा नमस्कार।
नमस्ते बाबु।
पूजा गर्न आउनुभएको?
हजुर, बुहारीलाई मन्दिर जाउँ हिँड भनेर भनेको, मेरो भगवान तपाईँ नै हुनुहुन्छ, दिनकै तपाईँको मैले दर्शन गरिराखेको छु, किन जानु पर्यो मन्दिर भनेर भन्छे। अब बाबुले बहिनीलाई संस्कार चाहिँ राम्रै सिकाउनु भएको रहेछ।
तेल पोखिएर पर्यो भनौँला, तपाईँलाई दुःख दिन्न।
पर्दैन भनेपछि पर्दैन पर्दैन, सुने पनि नसुने झैँ नगर है।
होइन, मासु काटेर अझै सिद्धिया छैन?
सकिन लाग्यो त, कति हतार गरेको?
हतार हुँदैन त, अचार बनाउँछ, तरकारी पकाउँछ, दाल पकाउँछ, तपाईँ भने यही मासु बिहानदेखि ट्याक्क ट्याक्क गरेर बस्नु भएको।
भन्ने बित्तिकै हुन्छ त, मिलाएर काट्नु परेन, फेरि ठुलो ठुलो टुक्रा भयो भने राम्ररी पाक्दैन।
ल ल छिटो गर्नुहोस्, काकालाई बोलाउन जानुपर्छ, कुन बेला जाने हो?
यति सकेपछि त फुर्सदै त हो नि, म गइहाल्छु नि।
मम्मी, अचार बनाउनलाई सबै मुला काट्ने हो र?
अँ सबै काट्ने, उतिखेरदेखि भनेको यतिखेरसम्म भर्खर निस्किँदैछ हौ यिनीहरू।
पखालेर एकैछिनमा काटिहाल्छ नि दिदी, तपाईँ किन यति साह्रो आत्तिनु भएको?
अझ म पो आत्तिएको, यत्रो वर्ष पछाडि आज सब परिवार मिलेर मिठो मिठो खाना बनाएर खाउँ भनेको। यस्तो बेलामा आफूलाई चाहिँ कुनै कुराको कमी नहोस् भनेर सोध्छु, यिनीहरूलाई चाहिँ मतलबै छैन। ल ल छिटो छिटो पखालिहाल त। होइन, कतिखेर सकिन्छ हौ, अझै काट्दै हुनुहुन्छ त।
सकियो सकियो, ल यो भित्र लगेर राख। अब भन के गरौँ?
अझ के गरौँ पो भन्दै हुनुहुन्छ। आज हामी कहाँ खाना पकाउने भनेर काका काकी तल बहिनीलाई गएर लिएर आउनु न।
हस् मालिकनी साहब, म अहिले नै गइहालेँ। अरू पनि केही काम छ भने आदेश गरिबक्सियोस्।
हेर न नाटक पार्नु भएको, यस बेला भयो माया नानी आइपुग्नु भएको छैन, खै फोन त गर्नु भएको नि?
ल मैले त मायालाई फोन गर्नै बिर्सिएछु।
यस्तो त छ सुद्धि, त्यसै म भन्छु त। अब यतिखेर त नानी स्कुल जानु पनि ठिक परिसक्नुभयो होला, जहिले पनि काम बिगार्नुहुन्छ क्या तपाईँ।
पख है, म फोन गरिहाल्छु।
यस बेला फोन गरेर कहाँ हुन्छ, तपाईँ आफै माया नानीको घर गएर बोलाएर लिएर आउनुहोस्। काकाकोमा म जाउँला, तपाईँ त तुरुन्त गइहाल्नुहोस् त।
ल हुन्छ, त्यसै गरौँ न त, मै जाउँला, हात त धुनु पऱ्यो नि।
दिदी, खाना बनाउने हो कि कोर्ने हो?
कोरेर बनाउने, एउटा एउटा कुरा सोध्नुपर्छ है तिमीहरूलाई, झन् ढिला भइसक्यो, छिटो जाऊ भित्र। यो सन्तोष पनि कहाँ गएको हो, यो छोरो पनि केही कामको भर लाग्दैन भनेको।
बुवा, के हेर्नुभएको?
के हेर्नु नि, त्यही अलक्षिणे टुल्केलाई हेरे नि, बिहान बिहानदेखि त्यसको अनुहार हेरेर दिनै खराब हुने भयो।
हजुरको सोच चाहिँ खराब हो नि बुवा। अब आफैले खराब सोच राखेपछि दिन कहाँबाट राम्रो हुन्छ त?
होइन, बाउलाई के भन्दैछ यो?
राम्रो कुरा भने नि, जति भने पनि हजुरलाई लाग्ने होइन। टुल्के दाईले तपाईँलाई के चाहिँ नराम्रो गर्नु भएको छ र बुवा, भन्नुहोस् त? जहिले टुल्के दाईको खेदो खन्नुहुन्छ।
होइन, के हुँदैछ बाउछोरीको भलाकुसारी?
आमा, तपाईँले पनि त टुल्के दाईलाई राम्रोसँग चिन्नु भएको छ नि। कहिल्यै टुल्के दाईले हाम्रो परिवारको विषयमा नराम्रो सोच्नुहुन्छ त?
नराम्रो? के नराम्रो गरेको छ र टुल्केले? टुल्केले त हामीलाई सधैँ मद्दत मात्र गर्छ। तिम्रो बुवा सहर जाँदा त्यही टुल्केले त हो नि म बिरामी हुँदा अस्पताल लगेर जचाएर ल्याएको।
देख्नुभयो त बुवा, टुल्के दाईले तपाईँहरूलाई आफ्नै आमा बुवा जस्तै माया गर्नुहुन्छ, तपाईँ भने उसैको खेदो खन्नुहुन्छ।
म त्यो टुल्केसँग त्यतिकै रिसाएको होइन। त्यसको बाउले जग्गाको निम्ति हामीले कम्ता दुःख दिएको थियो। यो कुरा तिमी बुझ्दैनौ के छोरी?
बाउको गल्तीको सजाय छोरालाई दिएर हुन्छ त बुवा? यदि टुल्के दाईले केही गल्ती गरेकै भए पनि हजुरले आफ्नै छोरा सम्झेर माफी दिनुपर्नेमा उल्टै उसलाई आरोप लगाएर खेदो खनेर हुन्छ त? उस्तै परे तपाईँको लासलाई दागबत्ती दिने छोरा हो, कहिलेसम्म घृणा पालेर बस्नुहुन्छ मनमा?
अब जे भयो भयो, उसको बाउको रिस मनमा पालेर नबस्नु।
के पाल्ने कुरा गर्दै हुनुहुन्छ काका काकी?
ए भाउजू पो आउनुभएछ, बसौँ न भाउजू। के पाल्ने कुरा हुनु, छोरो पनि सहरतिर जान्छ, छोरी पनि आफ्नो घर जान्छ, हामी बुढाबुढीलाई कसले पाल्ला भनेर चिन्ता गर्नुहुन्छ नि बुवा आमा।
ल हामी छँदैछौँ नि, के पिर गर्नुभएको? हामीले पनि त आफ्नै आमा बुवा मानेको छौँ त। हाम्रो अभिभावक भएर भइपरि आउँदा राम्रो बाटो देखाउनु भएको छ हजुरहरूले नै, अघि बढ्ने हौसला दिनुभएको छ। तपाईँहरूलाई हामीले बाटो डोर्याउने समय आयो भने हामी पनि त पछि हट्दैनौँ नि।
टुल्केले चाहिँ बुढी ल्याएकै हो, कति बोल्न जाने कि। अनि मङ्गली यति सबेरै कति कामले आएको नि?
म त हजुरहरूलाई निम्तो गरौँ कि भनेर आएको काकी।
निम्तो? के को निम्तो? छोराको बिहे गर्न लाएको कि क्या हो?
होइन होइन काकी, छोरा घर आएदेखि हामी सबै परिवार मिलेर सँगै खाना खाउँला, सुख दुःखको कुरा गरौँला भनेर सोचिराखेको थिएँ। त्यही भएर मैले छोरीहरूलाई पकाइ तुल्याइ गर्ने जिम्मा दिएर आएको छु। बल्ल त आज साइज जुट्ला जस्तो भएको छ। हजुरहरूले खाना पकाउन सुरु गर्नुहोला भनेर सबेरै आएको नि काकी बोलाउनलाई।
ए हो र भाउजू, हजुरले भन्नुभएको भएदेखि म पनि सघाउन आउँथेँ नि, खबरै गर्नु भएन।
त्यति खाना पकाउनलाई पनि के सहयोग गर्नुपर्छ र नानी, छोरीहरू छँदैछ नि।
तिमीहरू जाऊ, म चाहिँ एकछिन बाहिर निस्किनु पर्ने काम छ, म निस्किन्छु।
हामीसँग अझै रिसाइरहनु भएको छ र काका?
लौ किन रिसाउनु र भाउजू, बुवा त झन् उहाँ टुल्केको घरको कल झगडा मिल्यो भनेर बिहानैदेखि खुसी भएर बस्नु भएको छ। हुन्छ भाउजू हुन्छ, हजुर हिँड्दै गर्नुहोस्, हामी तिनैजना खाना खान आउँछौँ।
हस् नानी।
हुन्छ। बुवा हजुर के हुनुभएको? झन् भन्दैछु अब दुश्मनी गरेर बस्नु हुँदैन भनेर। हजुरले नै सानो चित्त गरिसकेपछि दाजु भाउजूले चाहिँ अनि कसरी मन बुझाउनुहुन्छ त? भाउजूको कुरा सुन्नुभयो नि बुवा, तपाईँहरूलाई आफ्नै बुबा आमा सरह गर्नुहुन्छ। अब यो रिस राग सबै छोडिदिनुहोस् बुवा, अनि तयार हुनुहोस्, माथि दाइकोमा खाना खान जानुपर्छ। आमा हजुर पनि तयार हुनु। बुवा किन गाह्रो मान्नुभएको, हिँड्नु न।
बहिनीको आवाज कतै नसुनेको त होइन? आमाले दिएको चोट, श्रीमानले दिएको पीडा सम्झेर आफ्नै अँगालोमा भक्कानिएर रुँदा पनि कतै मैले बहिनीको भावनालाई बेवास्ता त गरिनँ? ज्वाइँलाई सम्झाउला भनेर बहिनीलाई दिएको बाचा बिर्सिएर म आफै आफ्नो पारिवारिक झमेलामा हराएँ। उता बहिनीमाथि के पो वज्रपात परेको हो, अनुहार जलेको छ भनेर त रेमनले भनेको थियो। धिक्कार छ म जस्तो दाइलाई, मैले त्यो कुराको वास्ता नै गरिनछु।
अब हामी कतै टाढा जाउँ न है, न तिम्रो परिवारले न मेरो परिवारले कसैले थाहा नपाउने गरी।
भइहाल्छ नि, भगवान भन्दा पनि माथि उठेर तिमीले फेरि मौका दिएकी छौ, यो मौकाको सदुपयोग नगरौँला त म।
अनि हामी भागेपछि परिवारको सदस्यले हामीलाई खोज्यो भने के गर्ने नि?
खोजिरहन्, हामी यति टाढा भागौँला कि जति खोजे पनि भेटाउन नसकुन्।
त्यसरी त हुन्न। बरु यसो गरौँ, दुवैजनाले घरमा चिठी लेखौँ अनि भागौँ। हामी यो संसार छोडेर जाँदैछौँ, हामी आफ्नै दुनियाँमा खुसी छौँ, हामीलाई कसैले खोज्ने कोसिस नगर्नु होला भनेर। अनि त खोज्न नआउला नि है।
हुन्छ, त्यसै गरौँ, भाग्नलाई ढिला नगरौँ। अब घर जाउँ, चिठी सिठी लेखौँ, लुगासुगा पोको पारौँ, अनि त्यसपछि यो गाउँै छोडेर भागौँ। ल अब छिट्टै भेटौँ, लागौँ।
हस् हुन्छ। अब तँलाई म यति टाढा पुऱ्याउँछु कि खोज्नेले पनि खोजेर भेट्दैनन्।
अब भने बल्ल तरकारी खेती गरेको फिल हुन थाल्यो। तरकारी पनि बिक्री भयो, पैसा पनि हातमा पर्यो। यस्तो भए पो काम गरेको मजा आउँछ।
हो त दाइ, अब मेहनत गरेपछि फल त पाउनै पर्यो, त्यो हामीले पाइहाल्यौँ। अझ टुल्के दाई पनि सँगै भएको भए अझ रमाइलो हुन्थ्यो।
भएको भए त हुन्थ्यो नि, के गर्नु, उसलाई काम गर्न आउन फुर्सदै भएन। अब फाइदा मात्रै बाँड्न बोलाएर भएन नि।
हामीले फाइदा मात्रै लिन आउनु भनेको भए त टुल्के दाई पनि सायद आउनु हुन्थेन होला। त्यति इमान्दार चाहिँ हुनुहुन्छ है टुल्के दाई। दाई मेरो एकछिन फोन आयो, म उठाउँछु है। हेलो।
कस्तो हेलो हो र, नचिनेको मान्छे जस्तै।
अनि फोन उठाएर के भन्नु त, अब कुराकानी सुरु हुने भनेकै हेलोबाट त हो नि।
हो जान्ने। अनि कता हो, के गर्दैछौ?
खेतमै हो, बिउ छर्नलाई खन्दैछौँ।
नभेटेको पनि कति भइसक्यो, तिमीलाई भेट्नु मन लाग्दैन भनेको।
मन त लाग्छ नि, अब मन लाग्दैमा भेट्न मिलेन, काम पनि गर्नै पर्यो।
कामसाम मलाई थाहा भएन, तिमी खुरुक्क मलाई खाजाने समयमा त्यहाँ पारी जङ्गलमा भेट्न आऊ त।
किन त्यहीँ कतै नजिकै भेटौँ न।
यसै त दिदी भेनाजुले मलाई के के भन्नुहुन्छ। यसरी हामी नजिकै भेट्दा दिदी भेनाजुले देख्नुभयो भने के गर्ने? त्यसैले जङ्गलको छेउमा आऊ भनेको।
ठिक छ, अब तिमीलाई त्यहाँ अप्ठ्यारो पर्छ भने म त्यतै आउँला, त्यतै भेटौँला।
हस्।
म यहीँ माथि पुगेर आएको सर। अनि तपाईँ?
म भोलिको प्रोग्रामको लागि तयारी गर्दैछु म्याम। स्कुलमा भोलि प्रोग्राम छ। अनि म्याम, हजुर आजकल स्कुल आउनै छोड्नुभयो, किन र?
घरमा काम थियो त्यसैले। अब केही दिनपछि आउँछु होला सर।
भोलिको प्रोग्राममा त हजुर जसरी पनि आउनै पर्छ। घरेलु हिंसा विरुद्धको प्रोग्राम गरिरहेको छु, यसमा त हजुरले पनि हेल्प गर्नु पर्यो नि। म्याम, किन बोल्नु भएन?
मैले के मद्दत गर्न सक्छु होला र सर? म आफै त हिंसा सहेर बसिरहेको छु।
हिंसा? मैले बुझिनँ नि।
आजसम्म मैले घरको कुरा कतै भनेको थिइनँ, सधैँ मनमै राखिरहेँ। तर अब त अति नै भइसक्यो सर।
म्याम, यस्तो कुरा तपाईँले किन लुकाउनु भयो? तपाईँ जस्तो पढेकी बुझेकी मान्छेले यस्तो हिंसा सहेर बस्नुभयो भने ती सोझी अनि नपढेकी महिलाहरूले कसरी न्याय पाउलान्? तपाईँ आफूले आफूलाई परिवर्तन गर्नुहोस् म्याम। भोलि हुने प्रोग्राममा यो सबै कुराहरू छर्लङ्ग पार्नुपर्छ अनि तपाईँमाथि अन्याय र अत्याचार गर्ने तपाईँको श्रीमान र सासूलाई यो समाजको अगाडि कारबाही गरेर देखाउनुपर्छ। ल हुन्छ म्याम, अहिले म जान्छु। भोलि स्कुल चाहिँ आउनुहोला, जे हुन्छ त्यही हुन्छ।
नानी, के भयो यो?
तरकारी पकाउँदा तेल उछिटेर पोल्यो हेर्नु नि दाइ।
किन ढाँट्छेस् नानी? उछिटिएको तेलले यति धेरै घाउ लाग्छ त? मैले बुझिसकेँ। तेरो सासूसँग म अहिले नै गएर कुरा गर्छु। यति धेरै हेप्न पनि पाइँदैन नि।
दाइ, तपाईँ त्यो घरमा गएर झगडा नगर्नुहोस्। उहाँले मनमा जे आयो मुखमा जे आयो त्यही बोल्नुहुन्छ र तपाईँलाई कसैले केही भनेको म हेर्न सक्दिनँ, म सहन सक्दिनँ।
म चाहिँ कसरी सहौँ त नानी? तँलाई लागेको यो चोट तेरो यो अनुहारको चोट मात्र होइन, हाम्रो परिवारको सोझोपनमाथि लागेको चोट हो। हामी सोझो छौँ, केही बोल्दैनौँ भनेर नै हामीमाथि बारम्बार प्रहार भइरहेको छ। हामी अझै पनि चुपचाप बस्यौँ भने यो प्रहार रोकिँदैन। हामीले प्रतिकार गर्नै पर्छ। म तेरो सासूलाई यसै छोड्दिनँ।
तपाईँ कुरा बुझ्ने कोसिस गर्नुहोस् दाइ। तपाईँले त्यहाँ गएर एउटा बुढी आमामाथि हातपात गर्नुभयो भने झन् यो समाजले हामीलाई के भन्छ? बहिनीले सासू गुटाउन दाइ बोलाइन् भनेर झन् धेरै बेइज्जत हुन्छ। सासूलाई के गर्नुपर्ने हो बरु म गर्छु, तर तपाईँ आवेशमा आएर गलत कदम नचाल्नुहोस्।
ठिक छ, तेरो लागि म अझै पनि चुप लाग्छु, तर तैँले त्यो घर छोडेर आउनुपर्छ। त्यो घरमा एक पल पनि बस्ने होइन। तेरो लागि यो दाई अझै जिउँदैछ। माया, धेरै नसोच नानी। हिँड, तेरो सामान के के छ लि अनि घर जाउँ।
होइन दाइ, म माइत फर्केँ भने मलाई यो समाजले।
मलाई यो समाजको केही पनि मतलब छैन। मेरी बहिनीलाई भोलि केही भइहाल्यो भने यो समाजले जिम्मा लिन्छ र? त हिँड, खुरुक्क अहिले नै घर जाउँ। तैँले कसैको चिन्ता गर्नु पर्दैन, त अहिले नै हिँड।
हुन्छ दाइ, तपाईँ भन्नुहुन्छ भने म माइत आउँछु, तर अहिले होइन, मलाई केही समय दिनुहोस्। मैले घर गएर केही जरुरी काम गर्नु छ।
तर नानी।
प्लिज दाइ, मैले तपाईँको कुरा माने, अब तपाईँ मेरो कुरा मान्नुहोस्।
ल ठिक छ, म अहिले जान्छु। तर नानी, तिमी बेलुकासम्म जसरी पनि आऊ है।
टाढैको सवारी हो क्या महारानीज्यूको? झोला बोकेर निक्लिन लाउनु भएको छ।
अब म यो घर सधैँको लागि छोडेर जाँदैछु आमा।
धन्न भगवान मेरो पुकार सुनिदिनु भयो। अब यो घरमा खुसी खुसी छाउने भयो। अघि नै भनेको भए त तँलाई आरती गरेर पूजा गरेर पठाउँथे। जा छिटो, ढिलो भइसक्यो।
आफ्नो ख्याल राख्नुहोला आमा, समयमै खाना पकाएर खानुहोला, औषधि पनि समयमै लिनुहोला। अब केही भइहाल्यो भने पनि तपाईँलाई स्याहार सुसार गर्ने कोही नहुने भयो।
मेरो टाउको बोझ भनेकै तै होस्। तँ नै यो घरबाट निक्लेर गएपछि मलाई के हुन्छ र? यहाँबाट छोडेर कोष कहाँ पठाउन लाग्यो तेरो दाइले? बिचरा तिनीहरूलाई पो सङ्कट लाग्ने भयो।
के बोल्नु भएको आमा? म आफ्नै जन्म घर जान आँटेकी हुँ।
जान्छेस् घर? तेरो दाइले कुन चाहिँ पैसावाला केटा भेट्यो होला, त्यसैसँग पठाइदिनु लाग्यो। थाहा नभएको हो र मलाई? बहिनीलाई पठाउने, पैसा उठाउने, तिमीहरूको धन्दा त्यही त हो नि।
आमा, यो के बोल्दै हुनुहुन्छ तपाईँ? अति गर्नु तर अत्याचार नगर्नु। आफूभन्दा ठुलो मान्छे, सम्मान गर्नुपर्ने मान्छे, उमेर र सम्बन्धको कारणले गर्दाखेरि तपाईँको हरेक गल्तीलाई बेवास्ता गरिरहे, तर आज तपाईँले सीमा नाग्नुभयो। तपाईँको छोरासँग बिहे गरेर हामीले कति पैसा उठायौँ? सम्बन्ध विच्छेद गर्दाखेरि हक लाग्ने आधा सम्पत्ति छोडेर जाँदैछु। तपाईँ मलाई सम्पत्ति खाएको आरोप लगाउँदै हुनुहुन्छ? अझ बिहे गर्दाखेरि मेरो दाइले तपाईँ र तपाईँको छोराको शिरदेखि पाउसम्म ढाकिने गरी सुन दिएको बिर्सिनु भयो? मेरो दाइले दाइजो दिन सक्दिनँ भन्दाखेरि बिहे अस्वीकार गर्न खोज्नु भएको होइन तपाईँले? तपाईँले आफ्नो छोरालाई राम्रो संस्कार दिन सक्नु भएन। घरमा बुढी छोडेर बाहिर अर्की केटी लिएर बसेको छ। फोन गर्दा फोन उठाउँदैन तपाईँको छोराले। त्यो कुरामा तपाईँलाई केही वास्ता छ? उल्टै मलाई अरू केटासँग लागेको आरोप लगाउनुहुन्छ। सानैदेखि आमाको माया पाइन। विवाहपछि तपाईँलाई नै आफ्नो आमा सम्झेर सेवा गरिरहे, तर तपाईँ त घृणाको पनि लायक हुनुहुँदो रहेनछ। सम्झिनुहोस् विगतका दिनहरूलाई। मैले माया गर्न र तपाईँले मलाई घृणा गर्नमा केही कमी राख्नु भएन। अझै म गलत छु होइन तपाईँको नजरमा? तपाईँको घर, तपाईँको छोरा, तपाईँको स्वाभिमान छोडेर जाँदैछु आमा। आइन्दादेखि तपाईँले मेरो अनुहार देख्नुहुने छैन।
गर बुहारी, माफ गर। मेरो अहङ्कारले गर्दाखेरि म भित्रको ममता मरिसकेको रहेछ। तिम्रो एक चर्कनले मेरो आँखा खुल्यो बुहारी। मैले गरेका अत्याचारहरू जब मेरो आँखामा खेल्न थाले म आफैमा लज्जित छु।
अब धेरै ढिलो भइसक्यो आमा।
त्यसो नभन बुहारी, बरु मलाई जुनसुकै सजाय दिन्छौ देऊ, तर घर छोडेर जाने कुरा नगर। मलाई मेरो पापको प्रायश्चित गर्न देऊ बुहारी, मलाई माफ गरिदेऊ।
नरेन्द्र।
हजुर दाइ।
निकै हतारिएर फोन गरेर बोलायो त मलाई, के भयो?
कुरा त्यस्तै थियो क्या दाइ।
के कुरो?
भगवानले हाम्रो बाटोको काँडा पन्छाउने फेरि अर्को मौका दिनुभएको छ। यो मौकाको फाइदा हामीले जसरी पनि उठाउनुपर्छ दाइ।
मौका? बाटोको काँडा? मैले त कुरा बुझिनँ नि नरेन्द्र।
यसपालि मैले पक्का प्लान बनाएको छु दाइ। सर्प पनि मर्ने, लाठी पनि नभाँचिने।
सर्प, लाठी, मौका, काँडा अनि उखान मात्रै भन्छौ कि कुरा के हो त्यो पनि भन्छौ?
कुरा के हो भने दाइ, त्यो सीता मसँग कतै टाढा जान चाहन्छे र आज चिठी लेखेर घर छोडेर आउँदैछ। त्यसलाई मारेर दोष जति सबै टुल्केलाई लगाउनुपर्छ अनि टुल्केलाई सबुतसहित समातेपछि मिलेन त उखान, सर्प पनि मर्ने, लाठी पनि नभाँचिने।
नरेन्द्र, खासमा कुरो के हो भने नि, अब हामीले पनि यस्तो गलत काम गर्न छोडौँ।
गलत काम? के कुरा गर्नुहुन्छ? आफूलाई फाइदा हुने काम कसरी गलत हुन सक्छ?
मैले बुझ्न धेरै ढिला गरेँ नरेन्द्र। मैले समयलाई चिन्नै सकिनँ। मैले मेरो गल्ती स्वीकारिसकेँ। त्यसमाथि टुल्के त मेरो आफ्नै रगत, दाईको छोरो। अब म उसलाई फसाउन, उसलाई दुःख दिने काम मबाट कुनै पनि हुँदैन। मिल्छ भने तिमीले पनि यस्ता कुरा छोडिदेऊ।
के तालको बुढा रहेछ, आज आएर यसलाई रगतको नाता प्यारो लाग्यो। यो बुढाले जेसुकै गरोस्, म चाहिँ आफ्नो गन्तव्यबाट भड्किदिनँ, त्यसलाई मरेरै छाड्छु। मर्ने बेलामा हरियो काँक्रो। जीवनभर कति पाप गर्यो, अहिले एउटा अन्तिम पाप गरौँ, त्यसपछि सबै समस्याको समाधान हुन्छ भन्दाखेरि त्यसको रगतको याद आयो त्यसलाई। समय छँदा त्यसको कति रगत बगाइयो त्यो सबै बिर्स्यो जस्तो छ बुढाले। आफूलाई गाड्न आफैले खाल्टो खनिस् होइन, मलाई सजिलो हुने भयो। पक। सीता, के खाल्टो रहेछ यो, कसले खनेको रहेछ?
ए यो खाल्टो खै मलाई त थाहै भएन।
ए तिमीलाई थाहा छैन है? मलाई थाहा छ नि त। अनि मलाई थाहा छ त।
के गर्नुभएको? छोड्नु न। छोड, मलाई छोड, मलाई छोड।
के गरेको तिमीले? यो को हो यो?
चुप लाग,
तिमीले मान्छे मार्यो होइन? पक्क सबै गाउँलेलाई बोलाइदिन्छु।
चुप लाग, चुप लाग, चुप लाग।
मान्छे मार्यो यसले, मान्छे मार्यो यसले।
अहिले तँ पनि मरिस्, चुप।
यो पक्कै पनि त्यही नरेन्द्रको काम हुनुपर्छ। त्यसलाई जति सम्झाए पनि पाएन।
काका, सबभन्दा पहिला सीतालाई हस्पिटल लैजाऊँ न।
ल ए तिम्रो त्यहाँ जाऊ, बिस्तारै बिस्तारै बिस्तारै।
साली, साली खै?
समाउन नानी, समाउनु समाउन, हिँड हिँड हिँड।
तँलाई तँ भक्छस्, तँलाई मारे पनि तँलाई छोडे पनि मलाई एउटै सजाय हो। साला मेरो सबै सपना नै तैँले चकनाचुर पारिस्। तँलाई त आज म नमारी कहाँ छाड्छु र? तँलाई मारेर एउटै सजाय।
तिमी ठिक छौ नि?
ठिक छु भिनाजु।
काका, नरेन्द्र त मर्यो।
ल बर्बादै भएछ नि टुल्के, के गरिस् तैँले? हत्तेरिका, मैले उता पुलिसले फोन गरिसकेँ, अब पुलिसले तँलाई कति वर्ष जेल राख्ने होला अब।
तर काका, मैले त सालीलाई बचाउनको लागि गरेको।
टुल्के, पुलिसले तेरो बहाना सुन्दैन। टुल्के त भाग भाग, म यहाँ सबै मिलाउँछु, त भाग।
यो के भयो बुवा?
छोरी छोरी, पुलिसको डरले टुल्केलाई मैले भगाइदिएँ।
टुल्के दाई खोइ?
नरेन्द्रले त सीतालाई मारेको थियो, ज्यानमारालाई मार्दा त पुलिसले केही गर्दैन होला नि।
हत्तेरिका, पुलिसले त्यस्तो कुरा सुन्दैन के मूर्खहरू।
हे भगवान, यो साँझको समयमा कहाँ जानुभयो होला मेरो बुढा?
लौ न, यो के भयो बुबा? टुल्के दाई भागेपछि त अब यो मारेको केसमा हजुर नै जेल जानुपर्छ। अब के गर्ने बुवा?
टुल्केको लागि म जेल जान तयार छु छोरी।
होइन, अब के गर्ने? बरु यो लासलाई कतै लुगाउने हो कि क्या बुवा? बुवा के गर्ने सोच्नु न के आमा, अब के गर्ने?
सीतालाई त्यसैले मारेको मेरै आँखाले देखेको। अनि त्यसपछि मैले गाउँलेहरूलाई बोलाउँछु भन्दाखेरि मलाई त लाठी लाठी मारेर आएको।
लौ न नि, अब यहाँ त जो अगाडि छ उसैलाई पक्रिने हो पुलिसले। अब के गर्ने बुवा, अब केही सोच्नु न। लौ आमा, के गर्ने? लौ न नि, यो के दशा? दाइ कहाँ जानुभयो? अब यो मान्छेलाई के गर्ने? लौ न,
सोच्न दे, बढी हल्ला नगर, सानो सोच्न दे.
हामीसँग पुलिसलाई फोन गरिसकेको हो, बर्बाद भइहाल्यो नि, अब के गर्ने त नि?
गरिसके,
लौ न, यो मान्छे जीवितै छ किन?
मरिसक्यो, के पनि छैन।
दिन रात सधैँ हिँड्छ भौतारी, दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के